समिति का सभाध्यक्षज्यू, विशेष अतिथि समन्वय केन्द्रीय समितिका वरिष्ठ उपाध्यक्षज्यू, विद्यार्थीका अध्यक्षज्यू, सांस्कृतिक सङ्घका उपाध्यक्षज्यू लगायतका सम्पूर्ण अतिथिज्यूहरू, त्यस्तै गरी सबै धादिङवासी दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई यो आउँदै गरेको 2074 सालको नयाँ वर्षको उपलक्ष्यमा यो वर्ष हामी मगरहरूको लागि फलिफाप होस्, व्यक्तिगत रूपमा, साङ्गठनिक रूपमा, संस्थागत रूपमा हामी जुन कुरा बोल्छौँ त्यो हामीले कार्यान्वयन गरेर यो वर्षमा त्यसको एउटा नतिजा दिन हामी चाहिँ सफल रहौँ संस्थागत रूपमा, व्यक्तिगत रूपमा। त्यो म शुभकामना दिन चाहन्छु तपाईँहरू सबैलाई। र म नेपाल मगर सङ्घ केन्द्रीय समितिलाई यो क्यालेन्डर विमोचनको लागि तपाईँहरूले बोलाउनु भयो, त्यसको लागि नै म संस्थागत रूपमा यो अवसरको लागि म धादिङ सम्पर्क समितिलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन यो एउटा अवसरमा, यो 74 सालको अवसरमा एउटा क्यालेन्डर पनि तपाईँहरूले सार्वजनिकीकरण गर्नुभयो, त्यो पनि खुसीको एउटा पक्ष हो। योभन्दा अगाडि मैले पौषमा तपाईँहरूको अधिवेशनमा पनि म जाने अवसर पाएको थिएँ। त्यतिखेर पनि मैले भनेको थिएँ, हामी समिति गठन गर्नु, समितिमा दुई चारवटा कुराहरू गर्नु, संस्थागत भएर बस्नु आफैमा एउटा राम्रो पक्ष हो। त्योभन्दा अझै उत्कृष्ट पक्ष कहाँनिर हुन्छ भनेपछि हामी यो संस्थागत रूपमा हामी आइसके पछाडि हामीले के चाहिँ काम गर्यौँ त आफ्नो संस्थाको लागि अथवा सङ्घको लागि, समाजको लागि के गर्यौँ भने चाहिँ त्यो चाहिँ महत्त्वपूर्ण पाटो हुन्छ र त्यो चाहिँ अलिकता ध्यान दिनुपर्छ। किनभने मगरहरूको धेरै छ सङ्गठनहरू अथवा मगरको जुन एउटा संस्था अथवा सङ्गठन चाहिँ धेरै छ, तर काम के गरेछ भन्ने कुरा हेर्ने हो भने चाहिँ एउटा सामान्य एउटा लोपान्मुख जातिले गरेको भन्दा पनि त्यो मापन गर्ने हो भने त्योभन्दा नि हामी तल छौँ। किनभने क्वालिटी मेन्टेन गर्नुपर्छ कि हामी क्वान्टिटीमा धेरै छौँ, धेरै सङ्गठनहरू छौँ, संस्थाहरू छ भनेपछि त्यो सङ्गठनलाई जीवन्त राख्न र त्यो सङ्गठनको चाहिँ कामहरू के चाहिँ छ, त्यो सङ्गठन जन्मिसकेपछि उसको काम के त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसलाई चाहिँ ध्यान दिनु होला भनेर मैले त्यतिखेर हजुरहरूलाई त्यो खालको एउटा अपेक्षा राखेको थिएँ। त्यस आज चाहिँ यो क्यालेन्डर मैले विमोचन गर्न पाएँ, खुसी लाग्यो। यो पनि एउटा संस्थाले गर्ने कामको एउटा चाहिँ क्रियाकलापहरू भयो, जमघट भयो, उसले गरेको कामको मूल्याङ्कनको एउटा पार्ट हो, जसले अरूलाई चाहिँ मूल्याङ्कन गर्दाखेरि यो चाहिँ काम चाहिँ राम्रो गरिछ है यो सङ्गठनले भन्दाखेरि त्यो एउटा मापन गर्ने एउटा बिन्दु चाहिँ यो पनि हो। त्यो भएर पनि खुसी लागेको छ। तपाईँहरूले क्यालेन्डर निकाल्नु भएको छ, यसलाई अब हुनसक्छ तपाईँहरूले प्रत्येक धादिङको प्रत्येक मगर बस्ती, अमगर बस्ती सबैलाई यो चाहिँ गएर बाँडिदिनु होला। हुनसक्छ तपाईँहरूको लागेको लागत निस्केला ननिस्केला, त्यो कसरी तपाईँहरूले आर्थिक व्यवस्थापन गर्नुभएको छ त्यो तपाईँहरूको कुरा भयो। तर यो भनेको एउटा मौन विज्ञापन हो क्यालेन्डर भनेको, जसलाई चाहिँ हामीले यो गर त्यो गर अथवा हामीले यो गर्छौँ त्यो गर्छौँ भनेर भनिराख्नु पर्दैन। र जुन यो काम गर्नुभएको छ त्यो चाहिँ एकदम उत्कृष्ट छ। प्रत्येक घर घरमा लगेर झुन्ड्यो भने ए यो चाहिँ धादिङ काठमाडौँ सम्पर्क समितिको एउटा ऊ रहेछ नि त, क्यालेन्डर रहेछ नि त, ट्याक्क आँखा त्यहाँनिर जान्छ। त्यो भइसकेपछि हामी धादिङ काठमाडौँले यो गऱ्यौँ त्यो गऱ्यौँ आदि इत्यादि भनेर सबैलाई त्यो विज्ञापन गर्नु पर्दैन, यसैले सबै कुराहरू बोलिरहेको हुन्छ। त्यो भएर पनि यो काम चाहिँ राम्रो गर्नुभएको छ। त्यसको लागि पनि म यो नयाँ आउनुभएको समितिहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। काम गर्दै जाँदाखेरि कहिले कस्तो हुन्छ कहिले कस्तो हुन्छ, सुरु गर्नुभएको छ, अब पुसमा गर्नुभयो, पुस होइन, माघ फागुन चैतमै 3 महिनामै एउटा तपाईँले काम गर्नुभएको छ, त्यो खुसीको कुरा हो। अब यसरी नै बढ्दै जानुहोस्, तपाईँहरूको कार्यकालमा अझै राम्रो राम्रो कामहरू गर्नुहोस्, त्यसको लागि पनि म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। जहाँसम्म काठमाडौँ धादिङ सम्पर्क समन्वय समितिको आफ्नो आफ्नो काम कर्तव्यहरू छ होला, त्योमध्ये एउटा पाटो के भनेपछि तपाईँहरूले गरेको कामहरू जुन छ त्यो मध्ये एउटा चाहिँ के छ भनेपछि धादिङसँग चाहिँ मगर सङ्घको अथवा मगरको हरेक कामहरू चाहिँ त्यहाँ गएर पुर्याइदिने, त्यहाँको मगरहरूलाई सचेत गर्ने। त्यहाँ यसै पनि नेपाल मगर सङ्घ जिल्ला कार्य समिति धादिङ छँदैछ, उहाँहरू त्यहीँ बसेर काम गर्नुभएको छ र म उहाँहरूको कामबाट पनि म चाहिँ अछुतो छैन। योभन्दा अगाडि के अरे सरकारी संस्थामा पनि म त्यतिखेर।
गएको थिएँ, लाङ्गाली सहकारी संस्था हुनुपर्छ, त्यसको चाहिँ वार्षिक उत्सवमा नि म गएको थिएँ, त्यो एउटा अवसर पाएको थिएँ। त्योभन्दा धेरै एक्टिभिटिजमा चाहिँ म धादिङ गएको छु, किनभने विनिता आले जुन अहिले मगर महिलाको अध्यक्ष हुनुभएको छ, उहाँ सचिव हुनुहुन्थ्यो। त्यो भएको भएर नि एउटा पदाधिकारीभित्रको एउटा जुन हाम्रो रिलेसन थियो उहाँसँग, त्यो हुँदाखेरि पनि म जस धादिङ जाने अवसर चाहिँ पाउँथेँ। उहाँ विनिताजीसँग कामहरू हुँदाखेरि कार्यक्रम ल दिदी यस्तो छ जाउँ न है भन्नुहुन्थ्यो होइन। म पनि फेरि भनौँ न यात्रा गर्नु मनपर्ने भएको भएर पनि लु जाउँ, गएर त्यहाँको के छ त, त्यहाँ वस्तुस्थिति के छ भनेर पनि धेरै जाने अवसर पनि पाएको थिएँ। त्यतिखेर पनि मैले देखेको थिएँ त्यहाँ राम्रो राम्रो कामहरू गर्नुभएको छ त्यहाँको मगर समुदायले। त्यो देखेरै हामीले पनि जुन यो भूकम्प प्रभावित के अरे एकल महिलाहरू, त्यसमा पनि मगर महिलाहरू भनेर एउटा सानो रकमहरू, सानो के भन्ने बाँड्दा बाँड्दै त्यस्तै हो होइन। मगर महिला दिदीबहिनीहरूले, युकेको मगर महिला दिदीबहिनीहरूले रोटीहरू होइन, एउटा अचारहरू बेचेर केही रकमहरू ल्याउनु भएको थियो। त्यो हामीलाई चाहिँ भूकम्प प्रभावित जो चाहिँ एकल महिला मगर महिलाहरू छ, जो यो भूकम्पकै कारणले गर्दा आफ्नो श्रीमान गुमाएको त्यो महिलाहरू, मगर महिलाहरूलाई चाहिँ यो पैसा चाहिँ गएर बाँडिदिनु होला भनेर हामीले क्यास त्यतिखेर धादिङमा पनि लिएर गएको थियौँ। त्यसले गर्दाखेरि पनि त्यहाँको मगर महिला दिदीहरूको नजिकको त्यो दुःखहरू चाहिँ साट्ने अवसर पनि पाएको थिएँ मैले। त्यो भएको भएर नि धादिङसँग मेरो भनौँ न एउटा के भन्छ अट्याचमेन्ट चाहिँ नजिकबाट छ। म तपाईँहरूसँग के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू भनेको सम्पर्क एउटा एज अ पुलको काम हो। त्यसलाई कसरी त्यो जिल्लालाई तपाईँहरूले कसरी आफ्नो गृह जिल्लालाई कसरी बढाउने र कुनमा भनेपछि मगर जुन मगर सङ्घले ल्याएको जुन हाम्रो के अरे कामहरू छ नि त्यसलाई कसरी त्यहाँको मगरहरूलाई एउटा पहिचान दिलाउने भनेपछि तपाईँहरूको जहाँसम्म छ मुख्य उद्देश्य चाहिँ यो रहनेछ। अबको सम्पर्क समन्वय समितिले यो वर्ष चाहिँ यस्तो खालको कुराहरूलाई तपाईँहरूले फोकस गर्नुहोस्, एउटा कार्य समितिमा त्यो राख्नुहोस्, जसको कारणले गर्दाखेरि मगर सङ्घ धादिङलाई पनि सपोर्ट होस्, सेन्ट्रल कमिटीलाई पनि सपोर्ट होस् होइन। त्यो गर्नुभयो भने पक्कै पनि तपाईँहरूले गरेको काम चाहिँ राम्रो हुनेछ, उत्कृष्ट रहनेछ भन्ने पनि म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। अहिलेको 74 साल हाम्रो लागि धेरै चुनौती पनि छ, अवसर पनि छ। अहिले हामी संविधान संशोधन पछाडि हामी जुन एउटा मगरात जुन क्षेत्र हामीले मागिरहेको छौँ त्यो हाम्रो लागि चाहिँ त्यति राम्रो चाहिँ होइन। त्यसलाई कसरी हामीले एकीकृत गराउन सक्छौँ, हामी त्यसैमै छौँ। कसरी हुन्छ मगरको आफ्नो थाकथलोलाई हामीले एकीकृत एउटा मगरात राज्यमा हामी कसरी त्यसलाई चाहिँ परिवर्तन गर्न सक्छौँ, त्यो हाम्रो लागि एउटा चुनौतीको कुरा हो। त्यसको लागि पनि म धादिङवासी दाजुभाइहरूलाई एक हुनको लागि अनुरोध गर्न चाहन्छु। र अघि पनि भइसक्यो धेरै कुराहरू, हामी चाहिँ हाम्रो लागि अघि कर्मचारी तन्त्रमा पनि हामी धेरै न्यून छौँ। राजनीतिक दलहरूमा पनि एउटा निर्णय लिने ठाउँमा निर्णायक एउटा के अरे कुर्सीमा मगरहरू छैनन्, भए पनि एकाध हुनुहुन्छ, तर पनि उहाँहरूलाई चाहिँ यो के भन्छ पार्टीको व्हिप जारीको कारणले गर्दाखेरि पनि उहाँ जातिगत एउटा कुराहरू चाहिँ उहाँहरूले गर्छ भन्ने त्यस्तो खालको के अरे ब्लेमहरू पनि आइरहेको अवस्था छ। भनेपछि सबैभन्दा महत्त्वपूर्ण पक्ष र महत्त्वपूर्ण पाटो जो चाहिँ एकदमै कसैले कसैलाई डिस्टर्ब नगर्ने। अहिले आएर के अरे कर्मचारीहरूलाई चाहिँ दुई चारवटा कुरा मगरको बोल्यो भने ल जातिगत कुरा गर्यो होइन, पार्टीको नेताहरूलाई पनि कुरा गर्दा ल व्हिप जारी भयो तपाईँहरूको पार्टीबाट भन्ने आदि आदि कुराहरू चाहिँ आउँछ। तर हामी यति स्वतन्त्र छौँ, हामी मगर सङ्घसँग आबद्ध, हामी आफ्नो लागि आफ्नो समुदायको बोल्न हामी कसैले कसैलाई रोकठोक गर्दैन।
हेलो।
त्यो भएको भएर हामी यति स्वतन्त्रसँग काम गर्न सक्छौँ। आफ्नो जुन हामीले एउटा हाम्रो आफ्नो जुन पहिचानको कुराहरू गर्न लागिरहेको छौँ त्यसमा चाहिँ हामी स्वतन्त्र भएर काम गर्न सक्छौँ।
हेलो। हेलो। कहाँ पुगेको तिमी?
त्यो भएर पनि तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने जुन मगर सङ्घले ल्याएको जुन एउटा मगरात एकीकृत मगरातको लागि हामी जुन सङ्घर्ष गरिरहेको छौँ त्यसको लागि पनि सबै धादिङवासी दाजुभाइ दिदीबहिनीहरूलाई एक हुन म अनुरोध गर्छु।
धादिङमै छौ? म एकछिन पछि गर्छु ल। केही सुन्दैन यता। अघि नै गरे पनि कस्तो मैले एक घन्टा मात्र है, रिसिभ गर्छु ल।
त्यो फेरि गाह्रो पनि छ, किन अघि भनिसक्नुभयो धादिङ भनेको चौथो जनसङ्ख्यामा चौथो हो। यदि फर्स्ट पहिलो अथवा दोस्रोसम्म भइदिए पनि त्यो त्यति अप्ठ्यारो चाहिँ हुँदैन, तर चौथोमा भनेपछि स्ट्रगल धेरै छ तपाईँहरूलाई त्यो खालको कुराहरू ल्याउनको लागि। त्यतिखेर पनि तपाईँहरूले त्यहाँको जिल्ला समितिहरूसँग समन्वय गरेर एउटा हजुरहरूको काम पनि त्यो भयो र दायित्व पनि त्यो भयो। कुराहरू खण्डमा पक्कै पनि यो यावत कुराहरू जुन छ, अहिले हामी जुन सङ्घर्ष गरिरहेको छौँ, गोलबन्द भइरहेको छौँ भनेपछि त्यसले एउटा उत्कृष्ट नतिजा दिन चाहिँ सफल हुन्छ। त्यसको लागि म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु, राम्रो काम गरेको खण्डमा पक्कै पनि आज हाम्रो सङ्घर्ष प्रत्येक दिन हाम्रो सङ्घर्ष छ र हाम्रो जिन्दगी नै सङ्घर्षमै जान्छ। यदि सानो मात्रै सहयोगले, सानो मात्रै सङ्घर्षले एउटा उत्कृष्ट एउटा कामको नतिजा देखियो भने पक्कै पनि त्यो फेरि हाम्रो सन्ततिको लागि महत्त्वपूर्ण काम हुनेछ। त्यतिखेर हामी एउटा खुला आकाशमा एउटा सभ्य नागरिक भएर एउटा पहिचान पाएको नागरिकको रूपमा यो राज्यको जुन एउटा अधिकार छ, हामी पनि यो राज्यको एउटा नागरिक हौँ। उसले दिएको जुन एउटा हामी जन्मसिद्ध अधिकार भन्छौँ, हामी त्यसलाई जन्मिने बित्तिकै पाएको जुन अधिकार छ, हाम्रो भाषा, संस्कृति, संस्कारहरूको जगेर्ना गर्ने जुन अहिले कुराहरू गरिरहेको छ, स्वतः एउटा राज्यले अथवा नेपाल सरकारले त्यो खालको एउटा वातावरण चाहिँ तयार गर्छ। त्यसको लागि पनि हामी सङ्घर्ष गर्नुपर्ने अहिलेको अवस्था छ। म अहिलेको धादिङमा बासी दाजुभाइ दिदीबहिनीहरूलाई त्यो अनुरोध गर्न चाहन्छु, अलिकता हाम्रो एउटा चाहिँ एकतामा चाहिँ अलिक त्यो खालको कुराहरू राख्यौँ भने पक्कै पनि आउँदा दिनहरूमा यो खालको कुराहरूलाई चाहिँ हामी सहज तरिकाले एउटा खुला आकाशमा, खुला वातावरणमा हामीले सास फेर्न चाहिँ सक्छौँ। अन्यथा हाम्रो सन्तानहरू भरे भोलि गइसके पछाडि एउटा शरणार्थीको जीवन जिउनुपर्ने उनीहरूलाई बाध्य हुन्छ, बसाइसर्ने गर्नुपर्ने बाध्य हुन्छ। यहाँ मात्रै होइन, विदेश गएर चाहिँ होइन बसाइसराई गर्नुपर्ने, कामको खोजीमा उसको आफ्नो भनौँ न दैनिकी गुजारा गर्ने खोजीहरूमा चाहिँ हिँडिरहेको अवस्थाहरू चाहिँ देखिन्छ। त्यो भएको भएर नि यो खालको कुराहरूलाई हामीले बेलैमै हामी सचेत हौँ, यो खालको कुरालाई हामी ख्याल गरौँ, ध्यान दिउँ। धादिङ टाढा छैन, 3 घन्टा 4 घन्टा यो केन्द्रबाट। त्यो भएको भएर नि तपाईँहरूलाई अवसर धेरै छ। दूर दराज बस्ने मगर र तपाईँहरूमा धेरै फरक छ। तपाईँहरू भनेको स्रोत साधनले सम्पन्न अनि राजधानीदेखि नजिक भएको जिल्ला भएको भएर पनि तपाईँहरूलाई तपाईँको रोल्पा, रुकुमतिर र अनि इलामतिरबाट जुन पाउने त्यहाँको मगरहरू र तपाईँहरूमा चाहिँ तुलना गर्न मिल्दैन। हामी त्यहाँनिर छौँ, हामी स्रोत साधनको कारणले गर्दा, सूचनाको कारणले गर्दा हामी नजिक छौँ भनेपछि त्यो खालको एउटा वातावरणमा तपाईँहरू हुर्किएको भएर त्यो खालको प्रगति गर्नुहोस् भन्ने पनि म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। अहिले हामी मगरातको कुरा गरिरहेको छौँ, हामी आर्थिक समृद्धिको कुराहरू गरिरहेका छौँ। हरेक पक्षमा मगरहरू चाहिँ अगाडि बढ्नुपर्छ। अघि पनि भनिसकेँ, हामी जति अहिले समय दिइरहेको छौँ, अरूलाई गाली गरेर दिइरहेको छौँ, कहिले कसो आफूलाई आफूलाई पनि गाली गरौँ न, यहाँनिर चाहिँ हाम्रो मिस्टेक भएर रहेछ भनेर आफूले आफूलाई पनि कहिले कसो आत्मआलोचनाको कुराहरू गर्दाखेरि म कहाँनिर छु र मैले गर्नुपर्ने कुरा के हो र म को हो भन्ने खालको कुरा आफूले आफूलाई प्रश्न गर्नुभयो भने पनि त्यहाँनिर उत्तर पाउँदाखेरि त्यो उत्तरको लागि हामी स्ट्रगल गर्दाखेरि आफ्नो लागि एउटा राम्रो काम गर्न सफल हुन्छ। त्यो भनेको मगर सङ्घको लागि हुन्छ। मगर सङ्घले राम्रो काम गर्नु भनेको सबै नेपालीहरूको लागि, सबै यहाँ बस्ने जुन नागरिक छ त्यसको लागि एउटा समृद्धि नेपाल बनाउनको लागि, बन्नको लागि हामीले चाहिँ एक पाइला भए पनि अगाडि बढेको चाहिँ हामीले देख्छौँ। त्यो कुराहरूमा ध्यान दिनुहुनेछ भन्ने पनि म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। अब हामी सबै अघि पनि भनिसकेँ, 10 बजे किन राख्नुभयो भनेर अध्यक्षज्यूलाई कुरा गरेको, धेरै हामी कर्मचारीहरू भएको भएर पनि अलिकता अगाडि भन्नुभयो। उहाँ कर्मचारीको लागि ठिक, महिलाको लागि फेरि गाह्रो हुन्छ। फेरि यो भनेको महिला मैत्री समय पनि होइन, फेरि त्यो कुराहरू पनि अलिकता ख्याल गर्नुहोला। किनभने अब हामी कुरा गर्दाखेरि लैङ्गिक समानताको कुरा गर्छौँ हामी, त्यतिखेर कतिको कुन समय चाहिँ महिलाको लागि ठिक हुन्छ भन्ने कुरा पनि ख्याल गरिदिनु होला। किनभने हामी 50-50% कुरा गरिरहेको छौँ, 50 महिला 50 पुरुष। त्यसमाथि मगरको विधान त यति समानता छ, हामी चाहिँ प्रत्येक अञ्चलबाट हामी पुरुष र महिला अनिवार्य लिएर आउँछौँ। त्यो भएको भएर पनि अरूको विधानभन्दा मगर सङ्घको विधान त्यसमा चाहिँ अलिकता सहज सजिलो छ र अलिकता हेर्दाखेरि एउटा महिला लैङ्गिक समानता त्यहाँनिर देख्छौँ भनेपछि त्यहाँनिर हामीले त्यो विधानलाई हामीले कसरी भनौँ न, त्यसमा हामी कसरी इन्जोय गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ र यस्तो खालको कुराहरू पनि ध्यान दिनु होला। हुन त दिदीबहिनीहरू बहिनीहरू देख्छु मैले, 50-50% हुँदाखेरि फेरि महिलाको यहाँ चाहिँ अब के भन्छ अरे कोटा कम देखिन्छ। त्यसको लागि पनि तपाईँहरूले कसरी समितिमा अस्ति पनि मैले भनेको थिएँ, सकेसम्म 50-50 गराउनु होला। फेरि भन्नु होला फेरि महिला दिदीबहिनीहरू चाहिँ फेरि मगर महिला दिदीबहिनीहरू आउनुहुन्न, भेट्दैन भन्ने खालको कुरा गर्नु होला। एउटा स्थान पाइसकेपछि उसको दायित्व हुन्छ, दायित्व पाइसकेपछि उसले त्यहाँनिर आफ्नो प्रगति गर्न सक्छ र प्रगतिले जहिले पनि उसलाई चाहिँ एउटा नेतृत्व तहमा पुग्ने उसलाई त्यो खालको एउटा वातावरण दिन्छ। त्यो भएको भएर पनि यस्तो खालको कुराहरूलाई ध्यान दिनु होला। अब हुन त कर्मचारी हुनुहुन्छ, मैले यसमा बोल्नुपर्ने आवश्यकता छैन, तर पनि 11-12 भइदियो भए सायदै मगर महिला दिदीबहिनीहरू पनि देखिनुहुन्थ्यो कि भन्ने मेरो आफ्नो सोच हो। अब पुरुष दाजुभाइहरू त हुनुहुन्छ, त्यही पनि अब सकेसम्म त्यो समयहरू गर्दाखेरि महिला मैत्री समय, महिला मैत्री वातावरण गर्नुभयो भने मगर समुदायको लागि चाहिँ त्यहाँनिर राम्रो हुन्छ। अहिले हिसाब गर्दाखेरि पनि जनसङ्ख्याको कुरा गर्दा पनि मगर पुरुषहरूभन्दा मगर महिला दिदीबहिनीहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई पनि यो समेटमा ल्याउनु पर्ने हुन्छ। त्यो भएर धादिङ काठमाडौँ सम्पर्क समन्वयले जुन काम गर्दाखेरि पनि यो खालको कामहरू गर्नुभयो भने अझ धेरै महिला दिदीबहिनीहरूको देखिनुहुन्थ्यो कि मेरो एउटा सुझाव र मेरो एउटा इच्छा मात्रै हो, कार्यान्वयन गर्ने नगर्ने हजुरहरूको आफ्नो कुरा भयो होइन। के गर्दा राम्रो हुन्छ सायद मभन्दा तपाईँहरू अझै त्यसमा चाहिँ अझै बढी चिन्तित हुनुहुन्छ होला। मलाई त एउटा समय दिनुभयो, म आएँ होइन, आएर आफ्नो दुई चारवटा कुरा राख्ने त्यति हो मेरो। तर समय व्यवस्थापनदेखि लिएर मान्छे जम्मा गर्नेदेखि आदि इत्यादि हजुरहरूको जिम्मेवारी हुन्छ। त्यो भएको भएर पनि हजुरहरू मभन्दा नि अझै चिन्तित हुनुहुन्छ होला जस्तो लाग्छ। तर महिला दिदीबहिनीहरू नदेखिएको भएर बिहानै राखेर हो कि भन्ने एउटा मेरो आफ्नो मनमा लागेको जिज्ञासा मात्रै तपाईँहरूलाई मैले चाहिँ राखेँ। आउँदा दिनहरूमा यस्तो खालको कुराहरू अघि धेरै कुरा उठ्यो, पिकनिकमा धेरै देखिने, आज चाहिँ मान्छे नदेखिने भन्नु, बिहान राखेर पो हो कि महिलै नभएर पो हो कि भन्ने मेरो मनमा खट्किएको भएर मैले कुरा राखिदिएको मात्रै हो। अब सोल्युसन आदि इत्यादि त हजुरहरूको कुरा छ, त्यसमा पनि आफ्नो कमिटीमा यो खालको कुराहरूलाई चाहिँ एउटा समीक्षाको विषय चाहिँ बनाउनु हुनेछ भन्ने पनि म तपाईँहरूसँग अनुरोध गर्दै आज बोलाउनु भयो, त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। हरेक प्रगति मान्छेको सङ्घर्षबाट सुरु हुन्छ, सङ्घर्ष गरौँ, सङ्घर्ष गरिसकेपछि पक्कै पनि प्रगति भन्ने कुरा आफसे आफ आउँछ। हामी सधैँ सफलता सफलता भनेर दौडिरहेको हुन्छौँ होइन, वास्तवमा सफलता के हो त भन्ने कुरा हामी कहिले पनि त्यो चाहिँ ख्याल गर्दैनौँ। तर उत्कृष्ट हुन सिकौँ होइन, त्यो भइसकेपछि सफलता भन्ने कुरा हामी चाहिँ सफलताको लागि दौडिरहेको हुन्छ, तर उत्कृष्ट हुन सकौँ, सफलता हाम्रो पछाडि दौडिरहेको हुन्छ। त्यो खालको कुराहरूलाई मनन गरौँ भन्दै अबको यो जुन 74 साल छ त्यसले हामी सबै मगरहरूलाई एउटा मगरत्व भन्ने भावना सबैमा जागोस्। मगरातको लागि हामी एक हौँ, टुटेर होइन, हामी एक भएर नै हामी धेरै कुराहरू गर्न सक्छौँ। निर्वाचनको कुराहरू आइरहेको छ, पक्कै पनि त्यसमा पनि हामी ध्यान दिउँ। मगरहरू प्रत्येक वडाको अध्यक्ष भएको, मेयर भएको, त्यो चाहिँ यो 74 सालले जे होस् भन्ने पनि म तपाईँहरूसँग शुभकामना दिँदै म बिदा हुन्छु।